साथीहरू, आज चाहिँ म एउटा सानो भिडियो बनाउन गइरहेको छु जुन तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ। जस्तो कि हामीले फेसबुक क्रिएट गर्ने बेला हामीले जिमेल अकाउन्टको थ्रुबाट गरिरहेको हुन्छ हैन। अनि कतिपय साथीहरूले चाहिँ फोन नम्बरबाट पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्तो कि हामीले फेसबुक क्रिएट गर्ने बेला जिमेल अकाउन्टको थ्रुबाट क्रिएट गरिरहेको छ भने चाहिँ जुन फेसबुकमा हाम्रो साथीहरूले हैन म्यासेज गर्न सक्नुहुन्छ हैन, ट्याग गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो पोस्टहरूमा हैन, लाइक गर्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ नोटिफिकेसन चाहिँ फेसबुकमा त आउँछ नै। र जिमेल अकाउन्टको थ्रुबाट हामीले फेसबुक प्रोफाइल क्रिएट गरिरहेको छ भने चाहिँ त्यसको फेसबुकको नोटिफिकेसन फेरि हाम्रो चाहिँ यता जिमेल अकाउन्टमा पनि, जिमेलमा पनि नोटिफिकेसन आइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई कतिलाई झन्झट हुन्छ हैन, वाक्क लागिरहेको हुन्छ। त्यसलाई कसरी आउन नदिने, कसरी बन्द गर्ने भन्ने कुराहरूमा चाहिँ म आज एउटा सानो भिडियो बनाउन गइरहेको छु, छोटो भिडियो बनाउन गइरहेको छु, साथीहरूले हेर्नु होला है त।
म चाहिँ आफ्नो फेसबुक प्रोफाइलमा गइसकेँ साथीहरू, र हाम्रो यो थ्री डट भएको ठाउँमा जाने होइन, तल लास्टमा। त्यसपछि चाहिँ अब हामी सिधै माथि सेटिङ भन्ने छ होइन, यो सेटिङमा जाने। त्यो सेटिङमा गइसकेपछि हामीले क्लिक गर्ने। त्यसपछि हाम्रो तल नोटिफिकेसन भन्ने एउटा अप्सन आएको हुन्छ, त्यो नोटिफिकेसनमा क्लिक गर्ने।
र हामी चाहिँ कमेन्टमा जाने। कमेन्टमा क्लिक गरिसकेपछि यता फेरि इमेल भन्ने बिचको भाग छ, बिच भागलाई बन्द गर्ने, अफ भयो यो। त्यसै गरी हामी फेरि ट्यागमा जाउँ। ट्यागमा गइसकेपछि फेरि हामीले बिचको भाग इमेलमा नै दबाउँ। यसै गरेर हामीले जति पनि को नोटिफिकेसन आउन बन्द गर्न चाहनुहुन्छ तपाईँहरूले, त्यो सबै चाहिँ हामीले चाहिँ यसपालि गरेर बन्द गर्ने। त हामी
जस्तोमा इमेल भन्नेमा क्लिक गरौँ, फेरि त्यहाँ जाउँ। चाहिँ हामीले बन्द गरेका नोटिफिकेसन पनि सबैको आउँछ होइन। जस्तो कि अनि हामीले सजेस्टेडमा गयो भने चाहिँ हामीले जति बन्द गरेका छौँ त्यो चाहिँ त्यसको चाहिँ आउँदैन र बन्द नगरेकाहरू चाहिँ सबै हाम्रोमा नोटिफिकेसन आउँछ। र रिक्वायर्ड नोटिफिकेसनमा गयो भने चाहिँ हामीले कुनै पनि एक पनि नोटिफिकेसन हाम्रो फेसबुकको कुनै पनि नोटिफिकेसन हामीलाई कमेन्टको होस् होइन, ट्यागको होस्, अनि के भन्छ लाइक गरेको होस् होइन, बर्थडे विस गरेकोहरू होस् होइन, बर्थडेको नोटिफिकेसनहरू होस्, कुनै पनि नोटिफिकेसन हाम्रो चाहिँ जिमेलमा आउँदैन। त्यो हिसाबले गर्दाखेरि हामीले इजी तरिकाले गर्दाखेरि चाहिँ यो रिक्वायर्ड नोटिफिकेसनमा एड गऱ्यो भने इजी हुन्छ है त साथीहरू।